हामी आफूले आफूलाई इमान्दारिता बनाउन सक्दैनौँ जबसम्म तबसम्म न त हामी विकास हुन्छ, न त हाम्रो समाज विकास हुन्छ, न त हाम्रो राष्ट्र विकास हुन्छ। त्यही भएर फर्स्टमा त इमान्दारिताले हरेक कुरा सिकाउँछ, मिहिनेत गर्न सिकाउँछ होइन, जागरण गर्न सिकाउँछ, मिहिनेत गर्न सिकाउँछ होइन, लगनशील बन्न सिकाउँछ होइन, इमान्दारी है। दुइटै झोला चुट्यो यस्तो भयो गाइदिएर मेरो पारा। यस्तो गरिब छु कि म, हेर त लु, गरिबको जिन्दगी कहाँ गए पनि सुख छैन भनेर के भन्नु होइन। हिजो यही यसरी नै हिँडी हिँडी नै म आएको है, यहाँसम्म आइपुगेको छु। अब कहाँसम्म पुऱ्याउँछ गन्तव्य थाहा छैन मलाई होइन, मेरो भोलिको यात्रा कहाँ आउँछ थाहा छैन। तर मेरो यात्रा, मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने कर्म, मेरो लगनशीलता, मेरो इमान्दारिता मसँग रहिरहनेछ। जबसम्म मेरो इमान्दारिता मसँग रहन्छ, जबसम्म मेरो लगनशीलता, मेरो लगाव, मेरो सपना, मेरो मेहनत जबसम्म रहन्छ तबसम्म बाँचिरहन्छु। जबसम्म मैले इमान्दारिता हुन छोड्छु, जुन दिन मैले मेहनत गर्न छोड्छु, जुन दिन मैले आफ्नो काममा लगनशील हुन छोड्छु, तबदेखि मेरो लाइफमा केही नै म रहनु कुनै महत्त्व राख्दैन। गाइस, अल्लाह बाइक टेक मेरो झोला चुट्यो के। गाह्रो छ नि हौ भ्लग गरेर खानालाई पनि। दुखाइ छ कि, दुःखमा पनि दुःख छ कि नेपालमा होइन। त्यही भएर पनि एकदम अब चाहिँ सजग हुनु जरुरी छैन। अब हरेक मान्छेले इमान्दार हुनु जरुरी छ। देशलाई यदि आफ्नो नै छ भने देशलाई, देशको उज्जवल भविष्य, भोलि आउने भावी पुस्ताले यदि राम्रो भविष्य पाउनुको लागि आज हामी जनता सबै मिलेर होइन, अहिले युवा भावी पुस्ताहरू मिलेर इमान्दारिताका साथ देशलाई बनाउनु जरुरी छ। पहिला सुरुमा त आफू इमान्दार हुनु जरुरी छ कि है, हरेक कुरामा इमान्दार हुनु जरुरी छ। आफ्नो काममा, आफ्नो कर्ममा, आफ्नो लगनशीलतामा, आफ्नो सम्बन्धमा होइन, इमान्दारिता हरेक ठाउँमा युज हुन्छ कि। त्यही भएर कति बिचली छ होइन, कति दुखाइ छ कि, दुःखमा पनि दुःख छ कि नेपालमा होइन। त्यही भएर पनि एकदम अब चाहिँ सजग हुनु जरुरी छैन। अब हरेक मान्छेले इमान्दार हुनु जरुरी छ। देशलाई यदि आफ्नो नै छ भने देशलाई, देशको उज्जवल भविष्य, भोलि आउने भावी पुस्ताले यदि राम्रो भविष्य पाउनुको लागि आज हामी जनता सबै मिलेर होइन, अहिले युवा भावी पुस्ताहरू मिलेर इमान्दारिताका साथ देशलाई बनाउनु जरुरी छ। पहिला सुरुमा त आफू इमान्दार हुनु जरुरी छ कि है, हरेक कुरामा इमान्दार हुनु जरुरी छ। आफ्नो काममा, आफ्नो कर्ममा, आफ्नो लगनशीलतामा, आफ्नो सम्बन्धमा होइन, इमान्दारिता हरेक ठाउँमा युज हुन्छ कि। त्यही भएर हेलो गाइस, नमस्ते, welcome back to my new vlog. So guys, I'm Chhatra. म धेरै दिनपछि उपस्थित भएँ खुसीका खबर लिएर। खुसीको खबर सबैलाई ताजै थाहा छ। आखिरमा भ्रष्टाचारको अन्त्य भएरै छोड्यो देशमा है। अनि अब नयाँ नीति, नयाँ नियम, नयाँ कानुन अनि नयाँ नेतृत्वका साथ फेरि नयाँ नेपालको सुरुवात हुँदैछ। अनि यो नयाँ नेपाल बनाउन चाहिँ हामी सबै नेपालीहरू एकबद्ध भएर, एकजुट भएर, एकबद्धता भएर इमान्दारपूर्वक सबैजना मिलेर अगाडि बढौँ होइन। यदि हामी जनता इमान्दारितापूर्वक होइन, हामीले आफ्नो कर्तव्य देशप्रति, देश बनाउनलाई, देश निर्माण गर्नको लागि, देशको भविष्य उज्जवल बनाउनको लागि एकदम इमान्दारितापूर्वक हामीले आफ्नो कर्तव्य निभायो भने अवश्य नै घुसखोरी गर्ने नेताहरूले पनि आफै खबरदारी हुन्छन् कि। हामीले नेतालाई घुसखोरी गर्न हामीले आफै सिकाएको हौँ कि। जब चुनाव आउँथ्यो त्यसमा दुई गिलास रक्सीमा बिक्ने हाम्रा बा, हाम्रा काका, धोबा, भतिजा, मामा, अङ्कल है यस्तो होइन। अनि 2000मा बिक्ने हो नि त, खसीको मासुमा बिक्ने हिजोको त्यो मान्छेहरूले गर्दाखेरि आज हाम्रो भविष्य लात्रिङ भयो नि त होइन। म मेरो देशमै मस्त लगाएर रोजगारी पाएको भए म किन मेरो आफ्नो देश छोडेर यो जापान आउँथेँ होइन। हेर यहाँ विरक्त लाग्दो छ होइन, अब चाडबाड आएको छ होइन, अब घरमा फ्यामिली याद आउँछ नि होइन। दसैँ तिहार आएको छ तर यहाँ छोरा बाहिर छ, खल्लो हेरेर त घरमा आमालाई कति खल्लो होला, आमा बाउले फ्यामिली होइन। त्यसपछि यदि रोजगारी भएको भए त हामी आउँदैन थियौँ नि त। अनि रोजगारी छैन देशमा, बेरोजगारी मात्र छ। अनि त्यसै भ्रष्टाचारी, अत्याचार है, हिंसा होइन, त्यसपछि लुटतन्त्र, अनि त्यसपछि हिंसा, अब हरेक छन् कि नेपालमा। एकदम अरूको देश हेरेर होइन धेरै बिग्रिएको देश छ कि नेपाल। म आफूले आफूले त्यो यसो यसो हेर्छु कि होइन, आफूले आफूले रिसर्च गर्छु होइन। अनि अब घरमा बुढी छोडेर स्वदेश आयो, छैन बुढी घरमा जाँदाखेरि कति बिचली छ होइन, कति दुखाइ छ कि, दुःखमा पनि दुःख छ कि नेपालमा होइन। त्यही भएर पनि एकदम अब चाहिँ सजग हुनु जरुरी छैन। अब हरेक मान्छेले इमान्दार हुनु जरुरी छ। देशलाई यदि आफ्नो नै छ भने देशलाई, देशको उज्जवल भविष्य, भोलि आउने भावी पुस्ताले यदि राम्रो भविष्य पाउनुको लागि आज हामी जनता सबै मिलेर होइन, अहिले युवा भावी पुस्ताहरू मिलेर इमान्दारिताका साथ देशलाई बनाउनु जरुरी छ। पहिला सुरुमा त आफू इमान्दार हुनु जरुरी छ कि है, हरेक कुरामा इमान्दार हुनु जरुरी छ। आफ्नो काममा, आफ्नो कर्ममा, आफ्नो लगनशीलतामा, आफ्नो सम्बन्धमा होइन, इमान्दारिता हरेक ठाउँमा युज हुन्छ कि। त्यही भएर तर नेपालमा इमान्दार मान्छेको कुनै मूल्य छैन है। संसारमै जहाँसम्म लाग्छ इमान्दार मान्छेको कुनै ठाउँमा मूल्य छैन कि। त्यही भएर जहाँ इमान्दार मान्छेको मूल्य छ त्यो देशहरू एकदम माथि पुगेका छन् होइन। अहिले जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा भन्छौँ हामी होइन, त्यो देशहरू त्यत्तिकै माथि पुगेका हुन् कि उनीहरू हरेक मान्छे इमान्दारिता, लगनशीलता, मेहनती भएरै माथि पुगेका हुन् होइन। होइन, हामी आफूले आफूलाई इमान्दारिता बनाउन सक्दैनौँ जबसम्म तबसम्म न त हामी विकास हुन्छौँ, न त हाम्रो समाज विकास हुन्छ, न त हाम्रो राष्ट्र नै विकास हुन्छ। त्यही भएर फर्स्टमा त इमान्दारिताले हरेक कुरा सिकाउँछ, मिहिनेत गर्न सिकाउँछ होइन, जागरण गर्न सिकाउँछ। अनि त्यसपछि तपाईँलाई एकरूपता होइन, अब त्यो धेरै कोडहरू नबुझ्ने तरिकाको एउटा होला। मतलब इमान्दारिताले मिहिनेत गर्न सिकाउँछ होइन, लगनशील बन्न सिकाउँछ होइन, इमान्दारिताले धेरै कुराहरू सिकाउँछ क्या। त्यो म आफूलाई एउटा त्यो त्यसरी जज गर्छु कि होइन, देश बिग्राइ इमान्दारिता नभएर हो। गाइस, म चाहिँ गएको जान लाग्छु, धेरै खुसीका कुरा सुनाएँ होइन। त्यो जे हुनु थियो त्यो नै भयो होइन, जे चाहन्थ्यौँ त्यसको अन्त्य भयो, भ्रष्टाचारीको अन्त्य भयो। तर त्यो जुन संरचनाहरू थियो त्यो चाहिँ त्यसरी चलाउनु नआउने थियो होइन। त्यहाँ हाम्रै सम्पत्ति गएको छ होइन, त्यहाँ हाम्रै पसिना रगत बगेको छन् होइन। त्यति बनाउनु लागि मान्छेलाई गरेर यति भौतिक संरचना चाहिँ नबिगार्दै हुन्थ्यो जस्तो लाग्छ होइन। त्यो नबिगारिदिएको भए सायद हामीलाई अलिक सजिलो हुन्थ्यो। अब त्यो बनाउन अलिकति टाइम लाग्छ नि त, सजिलो छैन नि त, बन्नलाई सजिलो छैन कि केही चिज पनि राम्रो हुनलाई सजिलो छैन, बिग्रिनेलाई केही टाइम लाग्दैन तपाईँलाई होइन। तपाईँलाई एउटा राम्रो सुनको महल बनाउन तपाईँलाई सालौँ वर्ष लाग्ला, तर त्यसलाई भत्काउन बिगार्न एकै मिनटमा चट। त्यही भएर राम्रो कुरा सिक्न, राम्रो हुनको लागि टाइम लाग्छ होइन। अनि त्यसपछि नराम्रो हुनको लागि तपाईँले के गर्नु पर्दैन, तपाईँलाई जे आयो त्यो गर्नुहोस्, जे मन लाग्छ त्यो गरिदिनुहोस् भयो। त्यही भएर राम्रो कुरा हुनु टाइम लाग्छ, नराम्रो कुराहरू आउँछन् लाइफमा, त्यसलाई सम्हालेर सँगालेर अँगालेर कन्ट्रोल भन्ने चिज चाहिँ गरेर अगाडि बढ्नुपर्छ। जसले सहन्छ, जसले इमान्दार भएर आफ्नो कर्ममा लगनशील भएर अगाडि बढ्छ, त्यसले अवश्य नै सक्सेस अवश्य नै पाउँछ, अवश्य नै त्यसले भोलि गएर एउटा राम्रो लाइफ बाँच्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर मेहनती, लगनशील, इमान्दारिता हुनु जरुरी छ। तपाईँ मान्छे इमान्दार हुनुहुन्छ भने तपाईँले कसैले विश्वास गर्छ भने त्यो विश्वास चाहिँ तपाईँको लागि भगवान्को प्रसाद हो है। अनि त्यो विश्वास तोड्ने काम, त्यो इमान्दारिता तोड्ने काम कहिले नगर्नु। हरेक कुरामा काम लाग्छ इमान्दारिता भनेको, त्यो हुन सिक्नुहोस् गाइस। मेरो झोला चुट्यो अहिले, बाई है त, have nice day. खुसीको दिन हो आज है, दुइटै झोला चुट्यो, यस्तो भयो गाइस। हेर मेरो पारा, यस्तो गरिब छु कि म, हेर त लु, गरिबको जिन्दगी कहाँ गए पनि सुख छैन भनेर के भन्नु होइन। हिजो यही यसरी नै हिँडी हिँडी नै म आएको है, यहाँसम्म आइपुगेको छु। अब कहाँसम्म पुऱ्याउँछ गन्तव्य थाहा छैन मलाई होइन, मेरो भोलिको यात्रा कहाँ आउँछ थाहा छैन, तर मेरो यात्रा, मैले गर्नुपर्ने काम, मैले गर्नुपर्ने कर्म, मेरो लगनशीलता, मेरो इमान्दारिता मसँग रहिरहनेछ। जबसम्म मेरो इमान्दारिता मसँग रहन्छ, तबसम्म मेरो लगनशीलता, मेरो लगाव, मेरो सपना, मेरो मेहनत जबसम्म रहन्छ तबसम्म बाँचिरहन्छु। जबसम्म मैले इमान्दारिता छोड्छु, जबसम्म मैले मेहनत, जब जुन दिन मैले इमान्दारिता हुन छोड्छु, जुन दिन मैले मेहनत गर्न छोड्छु, जुन दिन मैले आफ्नो काममा लगनशील हुन छोड्छु, तबदेखि मेरो लाइफमा केही नै म रहनु कुनै महत्त्व रहँदैन। गाइस अल्लाह बाई, टेक केयर। मेरो झोला चुट्यो के, गाह्रो छ नि हो भ्लग गरेर खानालाई पनि। तपाईँहरू यस्तो स्पिडमा हिँड्छु ल, हामी पनि दिन आउँछ यस्तो कारमा हिँड्ने है। Bye guys, take care.
एक खुसी छु, एक धेरै दुखी छु, किनकि अब झन् हिजोको विरुद्धमा म बोलेको होइन कि, किनकि अब त्यो जलाएको मान्छेले त्यो बना भनेपछि त्यो सक्छ त्यसले बनाउनलाई। जलाउने मान्छे जति छन् होइन, हामी मूर्ख हौँ के, जनता मूर्ख भएर नै देश बिग्रेको हो, जनता भेडा भएर नै देश भ्रष्टाचारीको हातमा परेको हो होइन। हिजो उनीहरूले नै हो नि त्यहाँ त्यो जनतालाई भोट दिएर पठाउने, नेतालाई भोट दिएर पठाउने उनीहरूले हो नि त। तर आज के भयो भनेपछि त्यही मान्छेले आएर आज त्यो जलायो होइन, जुन चिज जलायो, संसद भवनदेखि लिएर हरेक कुराहरू जलायो। त्यो गर्न नआउने थियो के, नआउने थियो त्यो गर्न।